दुईजना हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, के भएको हो भने उहाँहरूलाई चाहिँ उहाँहरू लगायत कैयौँ 200-250 भन्दा बढी मान्छेलाई चाहिँ अहिले 83 जनाभन्दा बढीको चाहिँ निवेदन छ सिबिआईमा, सिआइबीमा।
मान्छे सिआइबीमा। यो त केसै चलेको भयो, अझै 25, 30, 40, 50 जनाको त सिआइबीले बढाएकै छैन।
केसै नदिएको पनि यता छ र लामो एक वर्षदेखि उहाँहरू मुद्दामा हुनुहुन्छ अथवा यो न्यायिक प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। अनि यो उहाँहरूलाई ठग्ने जुन छन्, ठग्नेहरू एउटा चाहिँ दुबईको जेलमा छ अहिले, एउटा चाहिँ यहीँ काठमाडौँमा छ, यहीँ चाहिँ काठमाडौँमा छ।
र फरार परेको बाध्यलाई पनि सरकारले समाउन सकिरहेको छैन। एउटा नेपालको सुन्धारामा
अब काठमाडौँमै उसको प्रोपर्टिज, घर सबै कुरा छ के। र उहाँहरू लगायत धेरै व्यक्तिबाट चाहिँ 2 लाख 3 लाख रुपियाँ लिएर यहाँदेखि 7 लाख 8 लाखसम्म लिएर दुबई लिएर चाहिँ अल्पत्र पारियो, 4 महिना राखियो, कसैलाई जेल हालियो, कसैलाई सडकमा सुताइयो, कसैको पासपोर्ट थुतियो।
7 लाख 8 लाखसम्म
त्यहाँदेखि उहाँहरू विभिन्न कारणवश यहाँ सरकारको प्रक्रिया आदि इत्यादिबाट नेपाल आउनुभयो। नेपाल आइसकेपछि मुद्दा दर्ता गर्नुभयो, सरकारी वकिलले अहिले उहाँको मुद्दा हेरिरहेको छ।
सरकारी वकिलले हेर्छ। राजन हमाल भन्ने
तर विपक्षीतिरको उहाँहरूको वकिल जुन छन् 4-5 जना, अब त्यो जो पीडा दिने मान्छे उहाँहरूलाई जसले ठगेको छ, उहाँहरूको सपनामाथि जसले खेलेको छ, उसले चाहिँ पटक पटक पेशी चाहिँ सराइरहेको छ, हप्ता हप्तामा पेशी मात्रै सार्ने क्या, एक वर्षदेखि पेशी सारेको सारै सुनवाई नै नहुने भइरहेको छ होइन।
उसको सुनाइ नै नहुनु भनेको सुनाइ नहुनु।
यहाँ एकजनाका लागि चाहिँ जे पनि हुन्छ, तर यहाँ यत्रो तपाईँको सयौँ मान्छेका लागि भएको छैन। त्यसकारण अब यो के छ, यो अब हामीले त अब जस्तो तपाईँहरूलाई हामीले बुझ्न खोजेको आज होइन, यो महान्यायाधिवक्ता भेट्ने हो कि कानुन मन्त्री भेट्ने हो कि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भेट्ने हो कि न्याय परिषदलाई हामीले भेट्ने हो कि अथवा हामी सबै युवाले भोलि माइतीघर मण्डलादेखि लिएर के अरे त्यो अगाडि न्यायालयसम्म प्रदर्शन गर्ने हो कि, हामी त्यसको चाहिँ अहिले छलफल गरिरहेका छौँ। तपाईँहरू यहाँ हुनुहुन्छ, कानुनी रूपमा के छ तपाईँले भनिदिनु पर्यो। अनि यता चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ हामी यो मुद्दालाई लिएर कहाँ कहाँ जाने त चाहिँ अलिकता राखिदिनु पऱ्यो कि यो न्याय नपाउने कुरा छ, यो कुरा बुझ्न उहाँहरूसँग छलफल गर्न आज हामीले खोजेको हौँ।
धन्यवाद। मुलुकमा नेपालको न्यायपालिकाले पटक पटकका चुनौतीहरूलाई पार गर्दै नयाँ ढङ्गले अगाडि बढिरहेको छ र नेपालको न्यायपालिकाबाट न्याय प्रदान हुने कुराहरूमा यहाँहरू सबैलाई म विश्वस्त दिलाउन चाहन्छु र चाहिँ तपाईँहरूले न्याय पाउनै हुन्छ र नेपालको अदालतबाट अन्याय हुँदैन। अलिकता प्रक्रियागत कुराहरूमा चाहिँ तपाईँहरूले जुन कुराहरू राख्नु भएको छ त्यसलाई त्यो प्रक्रियागत कुराहरूले केही समय अलिकता लामो भएर तपाईँहरूमा एउटा आक्रोश आएको होला। तपाईँहरूको एउटा चाहिँ के भनेदेखि सम्पत्ति गुमेको छ र सम्पत्ति गुम्दाखेरि सबैलाई देखिने एउटा पीडाबोध हुन्छ। तपाईँहरूको ऋण लिएको छ र त्यो ऋणको ब्याज बढिराखेको होला। गाउँघरमा तपाईँको पीडाबोध, बुवा आमा श्रीमती छोराछोरीले चाहिँ हाम्रो बाबाले चाहिँ के भनेदेखि लगेको ऋण भनेर चाहिँ के भनेदेखि उहाँहरूको चाहिँ के भनेदेखि एउटा प्रेसर होला। त्यो प्रेसरले गर्दाखेरि तपाईँहरू एउटा भएको छ र यो प्रक्रियालाई हामीले कानुनमा चाहिँ के भनेदेखि अदालतमा चाहिँ के भनेदेखि गर्ने कुराहरू कानुनी प्रक्रियामा सम्भव भएसम्म र यो प्रक्रियालाई अदालतमा चाहिँ गर्ने कुराहरू अलिकति छिटो बनाएर अगाडि बढाएर न्याय प्राप्त हुने कुराहरूमा म यहाँहरू सबैलाई विश्वास दिलाउँछु र तपाईँहरू निर्धक्क हुनुहोस्, न्याय प्राप्ति हुने कुराहरूमा ढुक्क हुनुहोस्। धन्यवाद।